हेलो नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ PR online TV. सदा चाहिँ फरक फरक विषयवस्तुमा भिडियो बनाउने क्रममा आज हामीले चाहिँ तपाईहरुका लागि अनलाइनबाट कसरी अर्निङ गर्न सकिन्छ भन्ने कुराको बारेमा म थोरै भन्दैछु। यो भिडियोबाट तपाईहरुले पनि अनलाइनबाट कसरी अर्निङ गर्न सकिन्छ, कसरी अर्निङ हुन्छ भन्ने कुराहरू चाहिँ थोरै बहुत बुझ्नुहुन्छ, जान्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। अनलाइनमा चाहिँ तपाईको के हुन्छ भन्दाखेरि अनलाइनमा कमाउने तरिकाहरू, तपाईको अर्निङ गर्ने तरिकाहरू थुप्रो हुन्छन्। यसमा तपाईहरुले सुन्नुभएको, जान्नुभएको र थाहा भएको विषय चाहिँ भनेको युट्युब हुनसक्छ। तपाईहरुले साथीभाइ, इष्टमित्र, छरछिमेकीमा अथवा साथीभाइ अरूले पनि कुरा गरेको सुन्नुभयो होला, युट्युबमा तपाईको चाहिँ कमाइ हुन्छ, कमाउँछ मान्छेले, युट्युबबाट पनि कमाइ हुन्छ भन्ने तपाईले सुन्नुभयो होला, जान्नुभयो होला, हैन। त्यसै गरी तपाईको चाहिँ तपाईहरुले फेसबुकबाट सुन्नुभयो होला। त्यसै गरी तपाईको चाहिँ अहिले तपाईको चाहिँ टिकटकबाट पनि मानिसहरूले अर्निङ गरिराख्नु भएको छ। यदि तपाईसँग पनि घरमा नेट छ, ल्यापटप छ, मोबाइल छ भने तपाईहरु त्यत्तिकै चाहिँ युट्युबमा चाहिँ अनावश्यक भिडियो हेरेर, फेसबुकमा अनावश्यक च्याटिङ गरेर, हैन, त्यसै गरी चाहिँ अनावश्यक फ्रेन्ड बनाएर, त्यसै गरी घरमा चाहिँ अनलाइनहरू गेम खेलेर, त्यसै गरी तपाईको चाहिँ टिकटकमा अनावश्यक भिडियोहरू हेरेर मनोरञ्जन मात्र लिइराख्नु भएको छ भने यदि तपाईले पनि चाहिँ अनलाइनमा थोरै जानकारी लिन सक्नुभयो भने अथवा अनलाइन सम्बन्धी तपाईहरुले पनि जानकारी लिनुभयो भने अनलाइनबाट पनि तपाईको राम्रो अर्निङ गर्न सक्ने सम्भावनाहरू छ। त्यही भएर तपाईहरुले पनि अनलाइन सम्बन्धी केही कुराहरू जान्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ भने तपाईहरुले PR online टिभीको मुनि कमेन्टमा कमेन्ट गर्नुहोला अथवा हाम्रो च्यानलको हाम्रो जुन पेज छ, अफिसियल पेज छ, अफिसियल पेजको मुनि डिस्क्रिप्सन रहेको छ, त्यसमा पनि तपाईले चाहिँ फेसबुक पेजमा गएर हामीलाई इनबक्स गर्न सक्नुहुन्छ। अहिलेको जमाना भनेको हाम्रो टेक्नोलोजीको जमाना छ, त्यही भएर हामीले पनि टेक्नोलोजी सँगसँगै हामीले पनि अघि बढ्न जान्नुपर्छ, सिक्नुपर्छ। तपाईको अरूकोमा हामीले जब गर्दाखेरि मिनिमम पनि हामीले के गर्छौँ त भन्दाखेरि 8 घन्टा ड्युटी गर्नुपर्ने हुन्छ। 8 घन्टा ड्युटी गर्दाखेरि अरूकोमा 8 घन्टा ड्युटी गर्दाखेरि तपाईको स्यालेरी भनेको कति चाहिँ हुनसक्छ र? तपाईको मिनिमम हुनसक्छ 10,000, 20,000, 30,000, हैन। तपाईको लगभग 8 घन्टा ड्युटी गर्दाखेरि तपाईको जहिले पनि अरूकोमा जागिर भनेको जहिले पनि जागिर, अरूकोमा जागिर गर्नु भनेको जहिले पनि अरूकै हुन्छ। जबसम्म तपाईले आफ्नो लागि केही पनि गर्नुहुन्न तबसम्म तपाईले चाहिँ लाइफमा केही पनि गर्न सक्नुहुन्न। त्यो तपाईको सायद तपाईको त्यो एउटा सानो बिजनेसै किन नहोस्, आफूले गरेको भनेको आफूले गरेको नै हुन्छ। त्यसैले नै तपाईको त्यसरी अरूकोमा 8 घन्टा 10 घन्टा ड्युटी गरेर महिनाको 20-25 हजार 30 हजार कमाउनुभन्दा तपाईले चाहिँ अनलाइनमा ज्ञान लिएर अनलाइन सम्बन्धी चाहिँ तपाईले चाहिँ ट्रेनिङहरू लिएर गर्न सक्नुभयो भने अनलाइनमा तपाईको त्योभन्दा राम्रो भविष्य रहेको छ। त्यसको सबैभन्दा राम्रो तपाईको प्लेटफर्म भनेको तपाईको युट्युब रहेको छ। तपाईहरूले पनि जान्नुभयो होला, बुझ्नुभयो होला, मैले अघि पनि भने युट्युबबाट अर्निङ हुन्छ भनेर। तपाईले युट्युबमा झन् तपाईको सबभन्दा सजिलो, युट्युबमा तपाईको केही पनि गर्नु पर्दैन, मात्र तपाईले के गर्ने, अरूको कन्टेन्ट नचोर्ने, अरूको जे छ सेम त्यही भिडियो हामीले बनाउनु भएन, आफूले नै क्रिएट गर्नु पर्यो। तपाईले जसो खालको भिडियो तपाईले लाउँछु भन्दा पनि तपाईहरूले पाउनुहुन्छ, तपाईले त्यही लाउनुपर्छ भन्ने छैन। तपाईसँग के ज्ञान छ हैन, मात्र के गर्ने भन्दाखेरि हामीले युट्युबमा के गर्ने, भिडियो लाउने, आफ्नो भिडियो लाउने। अब भिडियो लाउँदाखेरि चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ मैले अघि पनि भने आफूलाई के सम्बन्धी इन्ट्रेस्ट छ त्यसको भिडियो बनाएर तपाईहरूले लाउन सक्नुहुन्छ। जस्तै तपाईसँग अब चाहिँ एक्टिङ गर्ने कला छ भने एक्टिङ गर्दा पनि भयो हैन। त्यसै गरी अब अहिले तपाईँहरूले विभिन्न च्यालेन्जहरू देखिराख्नु भएको छ, च्यालेन्जहरू गर्छन् हैन। त्यो गर्नको मुख्य उद्देश्य के त भने तपाईँको ब्याक साइडमा हेर्ने भने तपाईँको अर्निङ हो। अब तपाईँलाई मैले अहिले भिडियो कसरी बनाउने, युट्युबबाट कसरी के हुन्छ, अनलाइनमा कसरी के हुन्छ भनेर सिकाइरहेको छु। यो पनि मैले बनाउँदा सँगसँगै के हुन्छ, तपाईँहरूले पनि नयाँ कुरा सिक्नुहुन्छ, जान्नुहुन्छ। साइडमा तपाईँको के हुन्छ त भन्दाखेरि साइडमा तपाईँको के हुन्छ, अर्निङ पनि मेरो पनि बिस्तारै हुन्छ। अहिले मैले पनि भर्खरै युट्युब च्यानल बनाउँछु, योभन्दा अगाडि बनाएको गरेकै हो हैन। मेरो प्लस पोइन्ट के त भन्दा तपाईँले यसो भिडियो हेरे बापत युट्युबले के गर्छ त हामीलाई के गर्छ, पैसा के गर्छ त हामीलाई पेमेन्ट गर्छ। तपाईँको पेमेन्ट गर्ने तरिका चाहिँ के त भन्दाखेरि तपाईँको चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ पहिला पहिला चाहिँ वेस्टर्न युनियनबाट मात्रै पैसा आउँथ्यो भने तपाईँको अहिले चाहिँ डाइरेक्ट ब्याङ्क सेटिङ गर्नुभयो भने तपाईँको ब्याङ्कमा पनि के हुन्छ त पैसा युट्युबले डाइरेक्ट गर्छ, पठाइदिन्छ है। त्यही भएर चाहिँ अहिलेको जमाना टेक्नोलोजीको जमाना भएको कारणले गर्दा तपाईँहरूले पनि के गर्नुहोस् भन्दाखेरि यदि तपाईँसँग चाहिँ यो सबै तपाईँको चाहिँ नेट छ, कम्प्युटर छ, मोबाइल छ भने त्यत्तिकै समयलाई वेस्टेज नगर्नुहोस्, अनलाइन सम्बन्धी केही नलेज लिनुहोस्। तपाईँको सुरुमा केही दुःख हुन्छ, तर सुरुको दुःखले तपाईँलाई के हुन्छ त पछि तपाईँको राम्रो हुन्छ, तपाईँको सम्मानहरू राम्रो राम्रो छ। तपाईँले अहिले पनि तपाईँको नेपालमा तपाईँको राम्रो अर्निङ गर्ने साइट, अर्निङ गर्ने तपाईँको युट्युब च्यानल तपाईँको थुप्रो छ। तपाईँको सुन्नुभयो होला तपाईँको हाइलाइट नेपाल, सङ्ग्स नेपाल, त्यसरी तपाईँको भाग्य नेउपानेको तपाईँको तातो खबर होइन, मेरो अनलाइन टिभी, तपाईँको थुप्रो च्यानलहरू छन् जसले तपाईँको महिनाको लाखौँ तपाईँको चाहिँ आम्दानी गरिरहेको छ। पछिल्लो समय तपाईँहरूले सुन्नुभयो होला गीत कुटुमा कुटु सुपारी दाना भन्ने, अहिलेसम्म तपाईँको हेरिएको युट्युबमा सबैभन्दा बढी हेरेको गीत भनेको त्यो हो। त्यसले तपाईँको त्यो 5 मिनट 4 मिनटको तपाईँको भिडियोले तपाईँको लगभग हामीले क्यालकुलेसन गर्दा हामीले बुझ्दाखेरि तपाईँको मिनिमममा तपाईँको 25 लाखभन्दा ज्यादा तपाईँको एउटा गीतले तपाईँको अर्निङ गरिरहेको छ। योभन्दा तपाईँहरूलाई लाग्न सक्छ ए हुँदो पो रहेछ, सजिलो पो रहेछ भन्नु होला। सजिलो चाहिँ गाह्रो, सजिलो चाहिँ त्यति सजिलो छैन, गाह्रो नै हो। जे पनि काम गर्न गाह्रै हुन्छ, तर तपाईँहरूले मिहिनेत गर्नुभयो भने होइन, कन्टिन्यू गर्नुभयो भने तपाईँको नहुने भन्ने छैन। केही समय चाहिँ लाग्न सक्छ तपाईँको चाहिँ, तर अब तपाईँले राम्रो प्लेटफर्म बनाइसक्नु भएपछि तपाईँको चाहिँ युट्युब च्यानल ग्रो गरिसकेपछि मान्छेले हेरिसकेपछि तपाईँको भिडियो आउन थालेपछि तपाईँको पछि त्यति के हुन्छ, राम्रो हुन्छ है। त्यही भएर चाहिँ तपाईँहरूले पनि चाहिँ सिक्नुहोस्, जान्नुहोस्, बुझ्नुहोस्। पिआर अनलाइन टिभीमा तपाईँले यस्तै खालको विभिन्न भिडियोहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। हामीले चाहिँ हाम्रो च्यानलमा के गर्छौँ भन्दाखेरि सबै खालको भिडियोहरूलाई चाहिँ हामीले समेटेर लाउने च्यानलमा भन्ने कुरा हामीले विचार गरेका छौँ। त्यसमा तपाईँले चाहिँ हाम्रो च्यानलमा भएका भिडियो हेरेर केही नयाँ कुराहरू तपाईँहरूले पक्कै सिक्नुहुनेछ, जान्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। जस्तै हामीले अब यही अनलाइन सम्बन्धीका कुराहरू गर्छौँ। त्यसै गरी तपाईँको चाहिँ कुनै युवा व्यवसायीहरू हुनुहुन्छ भने उहाँहरूसँग हामीले चाहिँ भलाकुसारी गरेर नयाँ बिजनेस कसरी गर्ने, त्यसका सम्भावनाहरू के छन् होइन, त्यसका च्यालेन्जेसहरू के छन्। अहिले चाहिँ हामी नेपालमा के भन्छौँ त भन्दाखेरि चाहिँ नेपालमा सम्भावना छैन होइन, काम गर्न सकिँदैन, सरकारले जागिर दिएन होइन, सरकार पनि कमजोर छ भन्छौँ। त्यत्तिकै हामी चाहिँ त्यत्तिकै बसिरहेको छौँ होइन। त्यसलाई नै हामीले चाहिँ त्यो भन्न छोडेर हामीले अनलाइनतिर चाहिँ फोकस गऱ्यौँ, अनलाइनतिर हामीले ज्ञानहरू लिन गऱ्यौँ भने अनलाइनमा तपाईँको राम्रो के छ त सम्भावना रहेको छ। पछिल्लो समय तपाईँको नेपालमा अहिले एकदमै युट्युबरहरू के भइरहेको छ त तपाईँको अनलाइनबाट अर्निङ गर्न सकिन्छ भन्ने थाहा पाएर अहिले तपाईँको युट्युब च्यानल तपाईँको धेरैभन्दा धेरै अहिले नेपालमा खुलेका छन्। त्यो सबै भनेको के त भन्दाखेरि चाहिँ त्यो अन्तिममा भनेको पैसा हो, डलरै है। तर युट्युब च्यानल खोलेको छ भन्दैमा चाहिँ तर चाहिँ हामीले चाहिँ नेपालमा के गरिरहेको छ त भन्दाखेरि अनावश्यक विषयवस्तुलाई बढी प्राथमिकता दिइरहेको छौँ। त्यही कुराहरूले अनावश्यक कुराहरूलाई चाहिँ हामीले के गर्छौँ, फलो गरिरहेको छौँ होइन। हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ त्यतातिरको कुराहरूलाई मैले त्यसलाई नराम्रो भन्न खोजेको त होइन, तर के त भन्दाखेरि चाहिँ हामीले चाहिँ चाहिने कुराहरूलाई होइन, गलत के हो, सही कुरा के हो भनेर त्यसलाई चाहिँ छुट्याएर हामीले चाहिँ अघि बढ्नु जरुरी छ। सबैले एउटै गरिन्छ भन्ने पनि छैन होइन। तपाईँहरूले पनि च्यानल बनाउनुहोस्, खोल्नुहोस्, सजिलो छ, केही छैन। जिमेल आइडी बनाउने हो, जिमेल आइडी बनाएर लगइन गरेर युट्युबमा जाने हो, युट्युबमा गएर क्रिएट च्यानल गर्ने हो। मैले भन्दा अगाडि पनि भिडियो बनाइदिएको छु, हेर्नु होला, गर्ने हो। त्यहाँदेखि केही गर्नु पर्दैन, हामीले आफै के गर्ने, भिडियो बनाउने हो, सुइँ के गर्ने हो, लाउने। त्यति गरेपछि तपाईँको पछि 1000 घन्टा, 1000 मिस्टेक भएछ, 1000 सब्सक्राइबर र 4000 घन्टा वाचिङ our पुगेपछि तपाईँको च्यानल के हुन्छ, मोनिटाइज हुन्छ। त्यहाँदेखि आफै बिस्तारै के हुन्छ, अर्निङ सुरु हुन्छ। यस्तै विषयमा चाहिँ हामीले तपाईँहरूको लागि विभिन्न भिडियोहरू हामीले बनाउने गर्छौँ। अब हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि हाम्रो च्यानलमा युट्युब सम्बन्धी A to Z कुराहरू सिकाउँछौँ। बस तपाईँहरूले के गर्नु पर्यो त भन्दाखेरि हाम्रो च्यानललाई तपाईँहरूले के गरिदिनु पर्यो, फलो गरिदिनु पर्यो, सब्सक्राइब गरिदिनु पर्यो, हामीलाई माया गरिदिनु पर्यो। माया गरे सँगसँगै हामीलाई पनि के हुन्छ त, हौसला प्रदान हुन्छ होइन। अनि हामीले पनि त्यो अनुसार के गर्छौँ त, भिडियो बनाउँदै जान्छौँ होइन। हामीले चाहिँ हाम्रो च्यानलमा तपाईँलाई अघि पनि मैले भने A to Z के गर्छौँ त, युट्युब च्यानल सम्बन्धी युट्युबको बारेमा हामी के गर्छौँ, तपाईँहरूलाई सिकाउँछौँ सबै कुराहरू। पछि हाम्रो च्यानल मोनिटाइज भयो, मोनिटाइज हुने बेलामा 1000 सब्सक्राइबर पुगेपछि वा च्यानल पुगेपछि कस्तो हुँदो रहेछ भनेको त्यो कुरोमा हामी तपाईँहरूलाई देखाउँछौँ। त्यहाँबाट पछि हाम्रो पेमेन्ट भएपछि, पैसा आउने भएपछि पैसा कति आयो कति आउने रहेछ भनेको त्यो पनि हामी सिकाउँछौँ। एकदम नढाँटिकन छर्लङ्ग तपाईँहरूलाई हामीले भिडियो बनाएर देखाउनेछौँ। अहिलेको जमानामा अनलाइनबाट एकदम राम्रो सम्भावना छ। तपाईँको मैले अघि पनि भने फेसबुक, युट्युब होइन, टिकटकबाट पनि अहिले पछि समय कमाइरहेको छु, मैले अघि पनि भने। अरू तपाईँ त थुप्रो तपाईँको अरू पनि छ, तपाईँको डाटा इन्ट्रीहरू गर्ने होइन, थुप्रो जबहरू हुन्छन् है। त्यो सबै जबहरू सम्बन्धी म पछि बिस्तारै तपाईँहरूलाई सिकाउँदै जानेछु, भन्दै जानेछु। तपाईँहरूले पिआर अनलाइन टिभीमा भिडियोहरू हेर्दै गर्नुहोला, भिडियोहरू तपाईँहरूले पनि केही कुरो सिक्दै गर्नुहोला भन्दै आजको भिडियो चाहिँ मैले यतिमै अन्त्य गर्न चाहेँ। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने अहिलेसम्म एकचोटि सब्सक्राइब पनि गरिदिनु होला र साइडमा रहेको बेल आइकनलाई पनि तपाईँहरूले क्लिक गरिदिनु होला। त्यसो गर्दा के हुन्छ भन्दाखेरि हामीले चाहिँ पिआर अनलाइन टिभीमा अपलोड गरेका भिडियोहरू सबैभन्दा सुरुमा तपाईँहरूको युट्युबमा नोटिफिकेसन के हुनेछ त आउनेछ। यति भन्दै आजको भिडियो मैले यति अन्त्य गरेँ। फेरि अर्को भिडियोमा हामी फेरि भेट्ने बाचा गर्दै आज मैले तपाईँहरूसँग बिदा मागेँ। हस्त नमस्कार।